साथीहरू नमस्ते नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँकै लोकसेवा सम्बन्धित र लोकसेवामा सम्भावित नमुना प्रश्नसहित सोध्ने गरेका सम्पूर्ण कुराहरू हामी यहाँ छलफल गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाइदिनु होला। आज म लोकसेवा आयोगमा बारम्बार सोधिएको 125 प्रश्न उत्तर हामीले यहाँसँग प्रस्तुत गर्नेछौँ र यहाँहरू समाज यस प्रकार क्वेसन रहेको छ। तपाईहरू पढ्नु भएको होला र परीक्षा आउन लागेको छ र रिपिट गर्नुहोला। रिपिट नगरेसम्म तपाईले बिर्सन सक्नुहुन्छ, त्यसैले मैले ल्याइसकेको छु र तपाईहरू हेर्न सक्नुहुन्छ। दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो चाहिँ रेडियो सगरमाथा हो। दक्षिण एसियामा नै राजनीतिमा सबैभन्दा बढी महिला सहभागिता रहेको देश चाहिँ नेपाल हो। त्यस्तै गरी तेस्रो नम्बर क्वेसन रहेको छ, सगरमाथामा बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति फु डोर्जे हुन्। चौथो नम्बर, संयुक्त राष्ट्र सङ्घको स्थापना 14 अक्टोबर 1945 भएको थियो। त्यस्तै गरी पाँचौँ नम्बर, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको चौतालको आकार अङ्ग्रेजीको अक्षर वाई जस्तो छ। त्यस्तै गरी छैठौँ नम्बर, सन् 2018 फिफा विश्वकप रसियामा आयोजना भएको थियो। भारतीय रेलवे दार्जिलिङ चल्ने रेललाई खेलौना रेल टोय ट्रेन भनिन्छ। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा हुन्। रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो। खुम्बु हिमनदी नेपालको सबैभन्दा लामो हिमनदी हो। यो 7600 मिटर उचाइमा सुरु भएर 4900 मिटरसम्मको उचाइमा बग्दछ। काग यस्तो पन्छी हो जसले आफ्नो चारो निश्चित ठाउँमा भण्डार गरेर राख्छन् र आवश्यक परेमा बेलामा खान्छन्। नेपालको सबैभन्दा सुन्दर झरना रूप्ले झरना म्याग्दी जिल्लामा पर्दछ। डाक्टर फरले लुम्बिनीको उत्खनन गरेपछि सन् 1 डिसेम्बर 1896 मा भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा भएको पत्ता लागेको थियो। शम्भुको पुरानो नाम पदमकण्ठगिरी हो। सर्वप्रथम ओलम्पिक खेल ग्रिसमा ईसापूर्व 776 मा भएको थियो। झिङ्गे माछाको रगत रङ्गहीन हुन्छ, तर जब यो बाहिर आउँछ अक्सिजनले यसलाई निलो बनाइदिन्छ। त्यस्तै गरी अर्को नम्बर रहेको छ, विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। नाइल नदीको लम्बाइ चाहिँ 6650 किलोमिटर छ। सिङ्गापुर 64वटा द्वीपहरू मिलेर बनेको राष्ट्र हो र यो राष्ट्र कुन क्षेत्रमा 716.1 वर्ग किलोमिटर छ। त्यस्तै गरी 19 नम्बर यस प्रकार रहेको छ, हवाईयान वर्णमालामा जम्मा 12वटा मात्र अक्षर छन्। भारत र श्रीलङ्का बीच मुद्रामा बनेको 30 किलोमिटर चाहिँ रहेको छ। लामो पुललाई एडम्स ब्रिज भन्छन्। मैथिली भाषा विश्वमा बढी बोलिने भाषामध्ये 26औं स्थानमा पर्छ। ऊँटको दुध जम्दैन वा फाट्दैन। जुन सबैभन्दा बढी प्रजाति भएको जीव हो जुक्का चाहिँ सबैभन्दा बढी प्रजाति भएको जीव हो। सबैभन्दा अल्छी चरा ढुकुर हो। एनसेल मोबाइल सेवाबाट विकिपिडिया 0 प्रयोग गरेमा पैसा लाग्दैन। सुगौली सन्धिमा हस्ताक्षर गरेर नेपालले आफ्नो 1/3 भूभाग ब्रिटिस भारत समक्ष गुमाउन परेका थिए। त्यसै सन्धिबाट चाहिँ सिक्किम माथिको अधिकार पनि गुमाउन पर्यो। त्यस्तै गरी संसारमा 11% मानिसहरूले बायाँ हातको प्रयोग गर्दछ। अङ्ग्रेजी भाषामा सबभन्दा बढी प्रयोग हुने अक्षर ई हो।
भने सबैभन्दा कम प्रयोग हुने अक्षर क्यू हो। त्यस्तै गरी सबै महाद्वीपहरूको नामको सुरु तथा अन्त्यमा एउटै अङ्ग्रेजी अक्षरबाट हुन्छ, एउटै अङ्ग्रेजी अक्षरबाट। त्यस्तै गरी सर्वप्रथम कफी इथियोपियामा पत्ता लागेको थियो। विक्रम सम्वत 2051मा नेपालमा प्रथम पटक मिस नेपाल प्रतियोगिता आयोजना भएको थियो। ल्यापटपका आविष्कारक बिल मग्रिज हुन् चाहिँ। सबैभन्दा बढी फिफा विश्वकप जित्ने राष्ट्र चाहिँ ब्राजिल हो। बिल गेट्स हाल विश्वको सबैभन्दा धनी व्यक्ति हुन् होइन अहिले। यो चाहिँ बिल गेट्स चाहिँ अहिले होइन है, यो प्रत्येक भन्दाखेरि मन्थली अनुसार फरक फरक हुने गर्दछन्। आज चेक गर्दाखेरि तपाईँहरू नेटमा चेक गर्न सक्नुहुन्छ। चेक गर्दाखेरि आज अर्कै होला, भोलि अर्कै हुन्छ है। त्यस्तो अपडेट आज होइन, हप्ता दुई हप्ता र महिनाभित्रमा चेन्ज भइराखेको हुन्छ, हेर्नु होला है। त्यस्तै गरी बिल गेट्स छैन अहिले। स्विडेनकी किक्की ह्याकान्सन पहिलो विश्व सुन्दरी हुन्। सबैभन्दा बढी फिफा वर्ल्ड खेलाडी हुने व्यक्ति चाहिँ लियोनेल मेस्सी हुन्। कोरियन गायक तथा सङ्गीतकार पार्क जिसाङले गाएको गीत मानामन स्टाइल युट्युबमा सन् 2013मा सबैभन्दा बढी हेरिएको गीत हो। विश्वकी पहिलो अश्लील चलचित्र अभिनेत्री लुइस विल्ली हुन्। चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात जनवरी 2004मा भएको हो। विश्वको सबैभन्दा ठुलो जनावर निलो व्हेल हो। CNN hero हुने पहिलो नेपाली अनुराधा कोइराला हुन्। विश्वकी प्रथम महिला प्रधानमन्त्री सिरिमावो बन्दनायके हुन्। उनी श्रीलङ्काकी प्रधानमन्त्री बनेकी थिइन्। विश्वको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने महिला पाकिस्तानकी बेनजिर भुट्टो 23 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बनेकी थिइन्। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री सोभियत सङ्घकी भ्यालेन्टिना तेरेस्कोभा हुन्। नेपालको पहिलो विमान चालक महिला रक्षा राणा हुन्। सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला जापानकी जुन्को तोबोई हुन् भने नेपालको पहिलो सगरमाथा आरोहण महिला चाहिँ श्रीमती पासाङ लोहामु शेर्पा रहेको छ। विश्व सुन्दरी प्रतियोगिता आयोजना गर्ने प्रचलन बेलायतबाट सुरु भएको हो। नेपालको पहिलो महिला सम्पादक साधना प्रधान र कुमारी कामाक्षा देवी हुन्। न्यायी शासन चलाउने पहिलो महिला रानी राजेन्द्र लक्ष्मी हुन्। रेडियो नेपालकी पहिलो गायिका कोइली देवी हुन् भने पहिलो गीत रेकर्ड गाउने महिला चाहिँ मेलवा देवी हुन्। नेपालकी पहिलो महिला मन्त्री द्वारिका देवी ठाकुरानी हुन् भने पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुन्। सर्वप्रथम मदन पुरस्कार पाउने लेखिका चाहिँ पारिजात हुन्। त्यस्तै गरी विद्यावारिधि गर्ने पहिलो नेपाली महिला प्रभा बस्नेत हुन् है। साथीहरू, यसको PDF चाहिँ तपाईँहरूलाई कमेन्ट अथवा डिस्क्रिप्सनमा मिलिहाल्छ है, डिस्क्रिप्सनमा हुन्छ भने नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो महिला बानगिरी हुन्। त्यस्तै गरी प्यारासुटबाट चाहिँ हाम फाल्ने पहिलो नेपाली महिला सुन्दरी श्रेष्ठ हुन्। नेपाल राष्ट्र ब्याङ्कमा प्रथम गभर्नर हिमालयन शमशेर जबरा हुन्। नेपालको सबभन्दा पहिलो ब्याङ्क नोट चाहिँ विक्रम सम्वत 2002 सालमा प्रकाशन भएको थियो। नेपालको सबभन्दा ठुलो ढोका नारायणहिटी दरबारको ढोका हो। विश्वकै सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। विश्वकै सबैभन्दा उचाइमा मुहान भएको नदी अरुण नदी हो। धरहराको निर्माण प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1882मा गराएका हुन् है। तिब्बतबाट सन् 1959देखि भारतमा शरण लिइरहेको दरबार लामाको आश्रम भारतको धर्मशालामा रहेको छ। नेपालमा पर्वतारोहीका लागि सबैभन्दा पहिले खुला गरिएको हिमाल अन्नपूर्ण हो। काँडे भ्याकुर नेपालमा मात्र पाइने पन्छी हो। कलियुग पौष कृष्ण औँसीबाट सुरु भएको मानिन्छ। कलियुग चाहिँ। गणेशमान सिंहको बाल्यकालको नाम हिराकाजी थियो। नेपालको भूकम्प नजाने सहर भनेर पनौतीलाई चिनिन्छ। श्री पशुपतिनाथलाई कार्तिक कृष्ण अष्टमीको दिन बुद्धको मुकुट पहिराइन्छ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। नेपालमा 185 प्रकारका माछा पाइन्छ। सप्तबुद्धमा कमुनि, शाक्यमुनि, शिखी, विश्वभू, कश्यप, विपश्वी र त्रिकुचन्द पर्दछ। थर्ड पोल नामले सगरमाथालाई चिनिन्छ। स्याउ संसारकै सबैभन्दा धेरै उत्पादन हुने फल हो। हिम चितुवा नेपालको संरक्षित स्तनधारी वन्यजन्तु हो। सुगौली सन्धि सन् 1816 मार्च 4 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको थियो। माछा संरक्षण केन्द्र पोखरामा छ। गाईको 32वटा दाँत हुन्छ, भालुको 42वटा दाँत हुन्छ। स्विजरल्यान्डमा प्रति वर्ष प्रति व्यक्ति 10 किलो गर्न बराबरको चक्लेट खान्छन्। हिम पहाडको 90% भाग पानीभित्र हुने गर्दछन्। अस्ट्रेलियालाई पहिला नयाँ हल्यान्ड भनिन्थ्यो। मानिसको औसत मस्तिष्कमा करिब 785 पानी हुन्छ। भ्यागुताले आफ्नो आँखा खुला राखेर खाना निल्न सक्दैन। डट पेनको आविष्कारक जोन जे लाउड हुन्। नेपाल टेलिकमले प्रिपेड मोबाइल सेवा विक्रम सम्वत 2064 असार 23 देखि प्रारम्भ गरेको हो। चियामा टेनिस नामक विषालु क्षारीय तत्त्व हुन्छ। खट्टामा जिब्रो हुने जीव पुतली हो। खट्टामा होइन है, खुट्टामा भने। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम आँखा झिम्क्याउने कार्य हो। जिब्रोको भित्री भागले तितो स्वाद थाहा पाउँछ। रुघा संसारकै सबैभन्दा बढी सर्ने रोग हो। डेभिड फिलो र जेरी याङ याहुका संस्थापकहरू हुन्। भेनेजुएलामा असंलग्न राष्ट्रको 17 सम्मेलन सन् 2015 मा आयोजना हुँदैछ। यो 15 मा चाहिँ आयोजना हुँदैछ भनेको थियो। अस्ट्रेलियाको निर्वाचनमा मत नखसालेमा $4 जरिवाना तिर्नुपर्ने नियम छ। विचित्र नामकको गुफा गुल्मी जिल्लामा अवस्थित छ। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार गोपाल प्रसाद रिमाल हुन्। जापान विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक हो। गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल सर्वस्ती विनय हो। नेपालको चितवनमा अन्तर्राष्ट्रिय हात्तीपोलो खेल नियमित रूपमा हुने गर्दछन्। माइक्रोसफ्ट कार्पोरेसन संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी हो। अल्बर्ट आइन्स्टाइनलाई इजरायल देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो। चार्ल्स डार्विनले प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा व्याख्या गरेका मानिन्छ। पृथ्वीको गतिभन्दा परमाणु घडी 0.9 सेकेन्ड चालक हुन्छ। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषामा समेत विक्रम सम्वत 2066 मङ्सिर 1 देखि वितरण गर्न थालिएको हो। फिलामेन्ट चिमको आयु 1000 घण्टा हुन्छ। हवाईजहाज उड्दा प्रयोग गरिने ग्यास हिलियम हो। भारतीय संसद परिषदमा दुर्गा मल्ल नेपाली व्यक्ति को शालिग रहेको छ।
जटापोखरी ताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। नेपालको सबैभन्दा होचो भाग धनुषाको मुसहर्निया 59 मिटर हो। इतिहासका पिता भनी हेरोडोटसलाई भनिन्छ। क्यालकुलेटरका आविष्कारक पास्कल हुन्। घरमा हुने सामान्य कुराकानीमा 30 डेसिबल ध्वनि उत्पन्न हुन्छ है। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063 विक्रम सन् 2063 माघ 1 मा जारी भयो। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला भारतकी विजय लक्ष्मी पण्डित हुन्। विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने मुलुक भारत हो। नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी सर एडमन्ड हिलारी हुन्। ह्यारी पोस्टर पुस्तक श्रृङ्खलाकी लेखक जेके रोलिङ हुन्। प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र लेबनान हो। नेपालको राष्ट्रिय गानमा 46 शब्द र 128 अक्षर रहेको छ है। संयुक्त राष्ट्र सङ्घमा भिटो प्रयोग गर्ने पहिलो मुलुक बेलायत हो। विश्वको प्रथम लिखित संविधान अमेरिकाको हो। महेन्द्र राजमार्गको कन्काई नदीमाथि बनेको 703 मिटर लामो पक्की पुल नेपालकै सबैभन्दा लामो पुल हो र यो झापा जिल्लामा पर्दछ। कुखुराको अहिलेसम्मको सबैभन्दा लामो उडानको रेकर्ड 13 मिटर हो। हात्ती एक मात्र उफ्रिन नसकिने स्तनधारी प्राणी हो। बिरालोले आफ्नो जीवनको 665 समय सुतेर बिताउँछ। नेपालमा मात्र पाइने चरा काँडेभाकुलो हो। यो तपाईहरुलाई धेरैलाई साथीहरूलाई थाहा होला यो 125 प्रश्न, र थाहा छैन भने यसको पिडिएफ डिस्क्रिप्सन लगायत कमेन्टमा म पिन गरिदिएको छु, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र यस्तै यस्तै कुरा तपाईहरु बिर्सन सक्नुहुन्छ, त्यसैले म अलि रिभाइज गराइदिइरहेको छु र यसको पिडिएफ पनि प्रोभाइड गराइदिइरहेको छु र एकचोटि फेरि तपाईहरु पढ्न सक्नुहुन्छ। तपाईहरुले केही कन्फ्युजन लाग्यो भने कमेन्ट समेत गर्न सक्नुहुन्छ। र आज बेलुका 7 बजे, आज बेलुका फेरि 7 बजे तपाईहरु समक्ष जिकेकै इक्जाम फेरि हुन गइरहेको छ र सबैजना कमेन्ट गर्नुहोला एकपटक है। त्यो इक्जाममा